माहौल छ, हामी महादेवसँग ल्याउनु सेल्फी फोटो। यहाँ दुईवटा महादेव देखिरहेको छु, तपाईँले चिनेकै अनुहार महादेव त्रिपाठी नामले महादेव र अर्का रियल महादेवै हुनुहुन्छ। आज टक्क भगवान् अगाडि आएर बस्नु भएको छ। हामीले पहिलोपटक भगवान्सँग अन्तर्वार्ता पनि गरिरहेका छौँ। भगवान्जीलाई स्वागत छ आर्टिस्ट खबरमा।
हजुर नमस्कार।
भगवान्जीको पनि बोली त राम्रै हुँदो रहेछ,
अर्को के छ भन्दाखेरि उहाँ अरू महादेवहरू चाहिँ अलिक ज्याङ्गो हाइट बडी सडी भएको हुन्छ, जिम गरेको हुन्छ होइन। उहाँ चाहिँ कस्तो नि त्यो हुन्छ नि तान्दा तान्दा सुकेर अहिले शिवरात्रिमा अब त्यही त होइन, अब तिजमा धेरै लेडिजहरू उहाँको व्रत बस्नुहुन्छ। अनि यो तिजको बेलामा चाहिँ अब व्रत बस्ने लेडिजहरूलाई चाहिँ बिचरा होइन त्यो हुन्छ नि, लेडिज जहिले पनि अब तिज आए पनि महादेव होइन, अनि त्यो अब भन्छ अब शिवरात्रि आए पनि महादेव, अनि महादेव महादेव बिचरा उहाँ अब त्यो तान्दा तान्दा यस्तो हुनुभएको।
शिवरात्रिमा महादेव यस्तो सुकिया छ हजुर।
भनेपछि तान्दा तान्दा नै सिक्नु भएको
तान्दा तान्दा
टिबी रोग लागेको महादेव उहाँ चाहिँ
टिबी रोग लागेको।
टिभी रोग लागेको होइन।
हजुर
यो सुटिङको माहौलमा भइरहँदाखेरि महादेव त्रिपाठी अनि अर्का महादेव हुनुहुन्छ यहाँनिर होइन, के तपाईँकै नामलाई जोडेर बनाएको हो यो तिज?
होइन। महादेव भनेको चाहिँ अलराउन्डर हो, किनभने महादेव भन्ने बित्तिकै सारा नेपाली चेलीबेटीको एकदम मन मस्तीमा बस्ने मान्छे हो।
त्यही भएर तपाईँले नाम राख्नु भएको सबैको मनमा बस्नको लागि।
होइन, म चाहिँ खास शिवरात्रिमा जन्मिया भएर चाहिँ मेरो नाम महादेव भएको। मेरो आमाले नै मलाई कसैले मायाले महेश्वर भनेर बोलाउँछ, कसैले शिव भनेर बोलाउनुहुन्छ, कसैले आफ्नो ठाउँ छ शङ्कर भनेर बोलाउनुहुन्छ, तर मेरो नाम चाहिँ आमाले म जन्म दिए भएर चाहिँ महादेव राख्नुभएको। त्यस कारण चाहिँ आज अब यो तिजको गानामा पनि म खास गीतहरू त्यति दोहोरी गीतहरू त्यति भने त्यति खेल्ने गरेको छैन, पहिलोचोटि खेल्दैछु। त्यस कारणले गर्दाखेरि मेरो गायक टङ्कजीको मेरो मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, एकदम राम्रो सङ्गीतकार र म उहाँको फ्यान पनि हुँ। उहाँका गीत मेरो चलचित्रमा पनि उहाँले सङ्गीत दिनुभएको छ। आज उहाँले गर्दा मेरो चलचित्र गीतहरू पनि फिल्महरू राम्रो भएको छ। अनि उहाँले ल महादेवजी गीत गरौँ भने चाहिँ मैले आदरणीय दाजु दिनेश भट्टराई जुन अमेरिकामा हुनुहुन्थ्यो उहाँसँग मैले अमेरिकामा प्रोग्राम देखाएपछि उहाँहरूको दुईवटा बच्चाहरू चाहिँ मेरो एकदम फ्यान, उहाँहरूको दुईवटा बच्चाहरू चाहिँ म जहाँ गए पनि अङ्कल अङ्कल भनेर नाच्ने, अन्त छेउमा नाच्नुहुन्छ। त्यस कारण चाहिँ मैले उहाँ चाहिँ अनि उहाँले मलाई के ल महादेवजी नेपाल गएर चाहिँ एउटा गीत बनाउनुहोस् है परिवार भनेर चाहिँ ल भनेर चाहिँ मैले त्यहाँ आएर बनाएको हुँ। र अहिले हामी चाहिँ यो तिजको गानामा सबै परिवारसहित नाच्दैनछौँ।
यो गीतको कुरा गर्दाखेरि तपाईँ मोडलिङ गर्नुभएको छ, भनौँ न एउटा हिरो नै भएर अगाडि उभिनु भएको छ, कहिलेकाहीँ कमेडी नै गर्नुहुन्थ्यो। तपाईँ र उहाँको त्यहाँभित्रको भिडियोभित्रको सम्बन्ध कस्तो हुन्छ?
अब कमेडीको बेलामा कमेडी गरिन्छ, अब हिरोको रोल आयो भने हिरो पनि गरिन्छ, भिलेनको रोल आयो भने भिलेनको पनि गरिन्छ, अब कहिलेकाहीँ अब लेडिजको आयो भने लेडिजको पनि गरिन्छ। किन कलाकारमा सबै खुबी भयो भने त्यो नै राम्रो हो। अब डाइरेक्टरले डाइरेक्टर मात्रै गर्छु भन्नु पर्ने छैन, कमेडी कलाकारले कमेडी मात्रै गर्नुपर्छ भन्ने पनि छैन, होइन त महादेवजी?
हजुर हजुर बालकजी हो, त्रिपाठीजी हो।
होइन, मैले अरू के बोल्नुपर्छ भने भन्नुहोस् है, तपाईँको बारेमा के भन्नुपर्छ होइन?
होइन तपाईँले बोलिरहनु भएको छ, म त्यसै खुसी छु। महादेव बन्नु पाएको छ, अर्को महादेव ठाउँमा अर्को महादेव, यहाँ पार्वतीहरू नाच्नु बाँकी नै छन्, त्यही भएर म धेरै ह्याप्पी खुसी छु हजुर।
हजुर एकदम
आज खास यहाँ महादेवको अगाडि पार्वतीलाई देखिएन, खास के भएछ?
यहाँ चाहिँ किन देखा परेन भन्दाखेरि यहाँ पार्वती धेरैजना हुनु रहेछ, फेरि आफ्नै पार्वती ल्याउँदाखेरि अलिकति गाह्रो हुन्छ कि महादेवलाई भनेर त्यही भएर नि।
भनेपछि आफ्नो पार्वतीलाई घर छोडेर आएर यहाँ अरू पार्वती भए पनि पाइन्छ कि भन्ने।
शिवरात्रिको दिन के अरे
अलि अलि राम्रो राम्रो पार्वती पाइन्छ भनेर आएको खास।
त्यो
अनि तपाईँले त्यो सर्प पनि, तपाईँको सर्प चाहिँ
होइन सर्प अहिले माथि लुकेर भन्नुभएको छ।
ए त्यो गर्मीले एयर कन्डिसन नभएर त्यही त हो नि, माहौल खराब छ, जति गर्मी हुन्छ सर्प बाहिर निस्किनु पर्ने ठाउँमा झन् बाहिरभित्र निस्किनु पर्ने।
हजुर गर्मीले।
अनि योभन्दा अरू पनि छन् तिजका गीतहरू अथवा यो के छ?
अनि यो त्यसपछि मैले तिज अलिक गरेको छैन, अहिलेसम्म आएको छैन। आयो भने राम्रो गीत आयो भने गर्छु म, त्यस्तो यो गीत त्यो गीत गर्छु भने गर्दिनँ भन्दिनँ, तर सबैजना एनिवे कुनै पनि गीत आओस् तर राम्रो आओस्, छोटो मिठो आओस्, त्यही चाहना छ।
अब भने तपाईँको हाम्रो भिडियोमा नृत्य हेर्छौँ।
भिडियो।
N H
महादेवसँग सेल्फी फोटो लिगौँ भन्दै कि खुबै नचाउनु भएको थियो यहाँनिर मोडलहरू धेरै हुनुहुन्छ आजको मोडल त। हामीले बुझ्यौँ युएसबाट पनि आउनुभएको रहेछ मोडलिङ गर्नको लागि होइन।
हजुर हजुर।
गीत कस्तो भइरहेछ त्यो तिज गीत?
एकदमै राम्रो भइरहेको छ। हाम्रो टङ्क बुढाथोकीजीको सङ्गीत अनि उहाँको स्वर, सरू गौतमको स्वर, यो अलि अहिले आइरहेको तिजको गीतभन्दा अलि फिल्मी टाइपको छ गीत, फिल्मी टाइपको छ। त्यही भएर हामीले यसको भिडियो पनि फिल्मी टाइपले नै गरिरहेछौँ। राम्रो छ गीत, गीत सङ्गीत साह्रै राम्रो छ। हाम्रो युएसबाट आउनुभएको सरहरू पनि हुनुहुन्छ, म्याडम हुनुहुन्छ, उहाँहरूले पनि राम्रो गर्नुभएको छ। महादेव त्रिपाठी हुनुहुन्छ, अहिलेको चर्चित मोडल करिश्मा ढकाल हुनुहुन्छ, दुईवटा बच्चाले पनि गाउनु भएको छ यसमा। अलि एक्स्ट्रा टाइपको फ्यामिली सङ भनौँ न यसलाई, फ्यामिली प्याकेज सङ क्या।
जस्तो हामीले देखियो महादेवसँग सेल्फी फोटो, तपाईँले भनिहाल्नुभयो फिल्मी प्याकेजको, अहिले फिल्मी टाइपको छ, फिल्ममै बढी गीत गाउनु भएको टङ्कबाट त भएर पनि त आएको हो त तिजमा पनि।
त्यो पनि होला, तर उहाँको अब मेकिङ नै त्यस्तो टाइपले गर्नुभयो होला, फिल्मी टाइपको छ। अब धेरै टिपिकल गीत पनि आइरहेको हुन्छन्, अब गाउँले गीत पनि आइरहेको हुन्छन् होइन।
त्योमध्ये अब यो चाहिँ अलि एक्स्ट्रा नै हो, हामीले एक्स्ट्रा बनाउँछौँ भिडियो पनि।
अब शङ्कर विशीको कुरा गरौँ। तिजमा शङ्कर विशी निकै बिजी हुन्छन्, 50-60वटा गीतमा निर्देशन गर्ने, त्यसै गरी मोडलिङ गर्ने भनिन्छ। यो चाहिँ कति हो तपाईँको?
यो आज चौथो हो, भर्खर सुरु भएको छ।
निर्देशन हो कि मोडलिङ चाहिँ कतिवटा गर्नु के छ, के गर्नुपर्छ?
यो निर्देशन दुईवटा चारवटा, मोडलिङ दुईवटा कि तिनवटामा खेलेँ, अब कन्टिन्यू छ भनौँ न,
कन्टिन्यू छ है। तपाईँको सेड्युल पनि तयार भइसक्यो होला लगभग 1-1.5 महिनाको लागि, के छ?
1.5 महिना जति सेड्युल प्याक भइसक्यो।
1.5 महिनाको लागि अहिले चाहिँ सबैभन्दा शङ्कर विशी बिजी हुने नै यो तिजमा हो।
अघि पछि पनि हुन्छु, तर यसरी अब दिनमा दुईवटा तिनवटा गर्नुपर्ने हुन्छ नि त। अब सेड्युल भ्याउँदैन, एउटै अफ सिजनमा गरेर काम छैन, यो सिजनमै गर्नु पऱ्यो यो गीत त होइन, त्यही भएर भ्याउँदैन, एकैचोटि काम आउँछ। त्यसपछि हामीले दुईवटा तिनवटा गरेर बिहानदेखि राति 10-12 बजीसम्म गरेर पार्टी प्यालेसमा अब कता हुन्छ दुईवटा तिनवटा भ्याउँछौँ क्या, त्यसरी नै धेरै हुने हो।
तिजमा विशेष त हामी गत वर्ष कुराकानी गर्दाखेरि 50-60वटा गरिरहनु भएको हो। अलिक दिक्क लाग्दैन जस्तो अहिले नयाँ हुनुहुन्छ होइन, नयाँ मान्छेलाई थोरै पनि बिगारिरहेको हुनुहुन्छ, टेक्लेको गर्नुपर्छ, कतिको दिक्क लाग्दो रहेछ?
अब युज टु भइसक्यो भनौँ न। अब रिसाएर गाली गरेर राम्रो हुने होइन, रिसायो भने झन् कलाकार नर्भस हुन्छ। त्यही भएर म त सम्झाउँदै बुझाउँदै एकदम कम्फर्टेबल फिल गराउँछु। अनि त्यसपछि अब गाली गरेर हुने भए त गाली गर्न त मन लाग्छ, रिस पनि उठ्छ, तर के गर्नु, झन् कलाकार नर्भस हुन्छ, झन् टाइम लाग्छ। त्यही भएर म फकाएर गराउने हो भने जसले जस्तो जानेको छ जस्तो नाच्छ त्यस्तै नचाउन सक्नुपर्छ डान्स डाइरेक्टरले भन्छु। यहाँ जबरजस्ती स्टेप दिन्छन् कोही डान्स डाइरेक्टरहरूले, सक्दैन भने त्यसलाई चेन्ज गर्ने, त्यो टाइपले गराउँछु म चाहिँ।
Thank you so much.
Thank you.
Teej नजिकिँदैछ, तिजका सुटिङहरू धमाधम भइरहेका छन्। यसैबीच हामी यसै गीतका गायक टङ्क बुढाथोकीसँग छौँ। स्वागत छ तपाईँलाई आर्टिस्ट खबरमा।
Thank you very much, सबैलाई नमस्कार। मेरो
तिज पहिला पहिला भनिन्थ्यो महिलाहरूको महान चाड, अहिले त पुरुषलाई बढी लाग्छ अझै सँगसँगै भनौँ न। तपाईँलाई पनि तिज व्यापक लागिरहेछ?
पहिला पहिला नारीको भनेर पक्कै पनि भनिसक्नुभयो तपाईँले, त्यस्तो नहोला। पहिला पहिला यसरी पुरुषहरू अगाडि नआउनु भएको हुनसक्छ, तर अहिलेको समयअनुसार चाहिँ भनिन्छ नि एक रथका दुई पाङ्रा भन्ने जस्तै भइरहेको छ यसमा पनि होइन। नारीलाई सपोर्ट गर्नका लागि, चेलीबेटीलाई सपोर्ट गर्नका लागि पुरुषहरू पनि आइराख्नु भएको छ। र यो वर्ष चाहिँ मेरो पनि म्युजिक भिडियो बनिरहेको छ तिज स्पेसल सङको। सो यो तरिकाले भन्दाखेरि चाहिँ तिजको एकदमै लागिरहेको छ मलाई पनि।
तिज आउन त अलिक धेरै नै बाँकी छ, सुटिङहरू धमाधम भइरहेका छन्, अहिले कलाकारहरू धेरै सुटिङकै दौडामा हुनुहुन्छ यो तिजकै विशेषको लागि।
हजुर हजुर।
तपाईँको यो पहिलोपटक अहिले पहिलो गीत हो यो वर्षको सुटिङ?
यो वर्षको लागि मेरो पहिलो तिज, मेरो पहिलो तिज नै तिज गीत नै हो यो।
यो पहिला भन्दा नि अहिले नै
अझै अहिले नै यो मेरो फर्स्ट सङ नै हो हुन चाहिँ होइन। सबै खालको गीत गर्ने क्रममा यो गीत पनि किन छुटाउने, किनभने मेरो दसैँको गीत पनि एकदमै राम्रो चलेको थियो। भर्खरै मैले होलीको गीत पनि गरेको थिएँ। र यो तिजको गीत गर्ने कुरामा चाहिँ महादेवजीसँगको सहकार्यमा हाम्रो दिनेश भट्टराई दाई युएसबाट आउनुभयो र हामी सल्लाह गरेर मैले कम्पोजिसन सुनाएपछि दाइले मन पराइसक्नु भएपछि हामीले यो काम अगाडि बढाएको हो।
यो तिज गीत कस्तो छ अब त्यो थोरै सुन्छौँ हामी।
हुन्छ, यो चाहिँ अब मैले यसमा चाहिँ के गरेको छु भने एउटा फ्यामिली बे भइसकेको क्यारेक्टर र अर्को हुन्छ नि अहिले अब बे गर्न उमेर भएको क्यारेक्टर, दुईवटा क्यारेक्टरलाई जोडेर एउटा कम्पोज गरेको छु यसमा चाहिँ। र महादेव स्पेसल हुनुहुन्छ तिजको लागि, महादेवलाई पनि छिराएको छु यो गीतमा चाहिँ। गीत यस्तो छ: टिकी पनि रातो तिम्रो चोली पनि रातो, तिजको व्रत बसी स्वामी राजा पाएको, नलजाउन खिच्न सङ्गी फोटो, महादेवसँग सेल्फी फोटो। यो खालको छ गीत चाहिँ।
महादेवसँग सेल्फी फोटो। महादेव त्रिपाठी एउटा कमेडियन पनि हुनुहुन्छ, त्यही अनुसारको कमेडी सँगसँगै तिजको गीतहरू पनि उहाँकै नामबाटै जोडिएको छ अझै भनौँ होइन।
हजुर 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 हजुर। यो सम्यक बस हुन चाहिँ महादेवजीको पनि नाम महादेव भएर रह्यो, तर हाम्रो मैले गीतमा भनेको महादेवजी हाम्रो जसको लागि तिजमा शिवजी व्रत बस्ने गर्नुहुन्छ हाम्रो चेलीबेटीहरू, उहाँ महादेवजी हुनुहुन्छ उहाँ।
मिल्न गएको कारण अझ मजा आउने भयो, भिडियो मजा आउने भयो।
अझ सजिलो पनि भयो, कोइन्सिडेन्ट भनौँ यसलाई होइन। यसमा यो प्रोजेक्टमा फेरि महादेवजी नै आउनुभयो होइन, र हामी जिस्क्यौँ पनि तपाईँलाई नै बनाए जस्तो गीत भयो भनेर, यो त्यो टाइपको भयो।
यसपछि के छ, तिजको गीत अरू पनि आउँछन् कि तपाईँको यो मात्रै हुन्छ यो वर्ष?
होइन, यो वर्षलाई मेरो यो मात्रै हो, अरू गीत आउँदैन मेरो, बनाउँदिनँ म यो वर्षलाई।
टङ्क बुझा खोले थोरै गाउँछन् तर मिठो गाउँछन् क्या तिजको सन्दर्भमा।
पक्कै पनि होइन, अहिलेको सन्दर्भमा अहिले जति पनि काम गरेको छु मैले अहिलेसम्म एकदमै थोरै काम छ, तर सबैले रुचाइदिनु भएको छ। यसलाई पनि त्यस्तै होला भन्ने आशा गरेको छु।
तिज बाहेकको कुरा थोरै गरौँ न, अरू कुनै गीतहरू आउँदैछन् तपाईँको अब?
अब मेरो चलचित्र गीतहरू आइरहेका छन्, अब हिरो रिटर्न्सको टाइटल ट्र्याक आइरहेको छ। त्यसै मेरो अहिले मेरी कुसुमको गीत पनि रिलिजको तयारी रिलिज भइरहेको छ। चलचित्र गीत एकदमै राम्रो मन पराइदिनु भएको छ र अरू अरू मेरो आफ्नो एल्बमको र मैले कम्पोज गरेका धेरै गीतहरू पनि आइरहेका छन्।
आइरहेका छन्।
हजुर,
हुन्छ, अरू विशेष अरू कुराकानी गर्छौँ अहिले।
thank you very much.
Fast हिँड्नु है सर, फास्ट सुई सुई हिँडेर आउनुहोस् है, फास्ट साउन्ड।
तिजको गीतमा सेल्फी लिने कुराहरू छ, त्यसै गरी टिका पोतेको कुरा पनि गरिएको छ। यसै गीतकी गायिका हुनुहुन्छ सरू गौतम, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
तिजको गीतमा साडी टिक्क लगाएर आउनु भएको छ, सायद भिडियोमा पनि देखिनुपर्छ भनेर होला। भित्र पनि निकै रमाइलो अनि धेरै खर्चिलो पनि देखिएको छ सुटिङ हेर्दाखेरि होइन। गीतको बारेमा सोध्छु तपाईँलाई, तपाईँले गीत गाएको कारणले यो गीत कस्तो हो खास ठ्याक्कै भनिदिनुहोस्।
अब यो गीत कस्तो हो भने अब हाम्रो नारीहरूको चाहिँ हिन्दू चाड भनौँ न, तिज चाहिँ एकदमै ठुलो चाड हो होइन। हिन्दू खालको छ भने तिजको टाइममा चाहिँ जे पनि रातो नै लाइन्छ भन्ने छ नि त, पनि रातो लाली पनि रातो। अनि अब भनिन्छ नि त परापूर्वकालमा चाहिँ पार्वतीले चाहिँ श्री महादेव जस्तै पति पाऊँ भन्नको लागि चाहिँ व्रत बस्नुभएको थियो अरे भनेर अब हाम्रो गाउँघरतिर चलन छ होइन। महादेवको व्रत बस्यो भने चाहिँ श्री महादेव जस्तै पति पाउने, अनि अनम्यारिडहरूले चाहिँ त्यस्तो भन्ने, म्यारिडले चाहिँ अब मेरो पतिको आयु धेरै लामो होस् भनेर व्रत बस्ने चलन छ। अनि त्यही भएको आधारमा चाहिँ अब तिजको व्रत बसी स्वामी राजा पाएँ भन्न खोजिएको छ यो गीतबाट चाहिँ होइन। अब त्यही पहिलाकै परापूर्वकालले अब पार्वतीले चाहिँ श्री महादेव पति पाए जस्तै यो गीतमा अब त्यही अनुसारले भनिएको छ।
त्यसैले भिडियोमा पनि शिवजीलाई देखाइएको छ होइन, पुरै भगवानै जस्तो बनाइएको छ सङ्घारेर। जस्तो यो वर्षको तपाईँको तिज गीत पहिलो हो यो वर्षको चाहिँ?
हजुर, यो वर्षको पहिलो हो। पहिला चाहिँ गाइसकेको छु, परार साल फर्स्ट गीत गाएको थिएँ तिजको, पोहोर पनि गाएँ, यो शुद्ध तेस्रो हो, तर यो वर्षको पहिलो तिजको चाहिँ यही हो।
पहिला कुनै गीत गाउनु? ओके, यो तिजको गीत के छ, हामी कुनै टुक्का सुन्छौँ थोरै?
टिकी पनि रातो मेरो लाली पनि रातो, तिजको व्रत बसे स्वामी राजा पाएको। टिकी पनि रातो मेरो लाली पनि रातो, तिजको व्रत बसे स्वामी राजा पाएको। नलजाउन खिच्न सँगै फोटो, महादेवसँग सेल्फी फोटो, महादेवसँग सेल्फी फोटो।
महादेवसँग सेल्फी फोटो। यो प्रसङ्ग गरिरहँदाखेरि अर्का शिवजीलाई महादेव त भनिएको छ, फेरि महादेव त्रिपाठी पनि हुनुहुँदो रहेछ हजुर भिडियोमा होइन, यो संजोग मिल्यो हो।
अब संजोग नै भन्नुपर्छ, महादेवजी पनि हुनुहुन्छ भिडियोमा होइन, तर महादेवजी चाहिँ अब अर्को अनम्यारिड पार्टमा हुनुहुन्छ होइन, अब संजोग नै भन्नुपर्छ।
ओके, अनि तपाईँले गीत गाउनुभयो, तपाईँ आफै पनि त मोडलिङ गर्न सक्नुहुन्थ्यो होला नि त, अरू मोडलिङ देख्नु भएको थियो, मोडलिङ गर्ने लायकै हुनुहुन्छ हेर्दाखेरि त, किन गर्नु भएन? कि अरू अरू गीतहरूमा गर्नु भएको छ?
अहिलेसम्म त गरेको छैन। अब हजुरले भने जस्तै अरूले पनि इन्टरभ्यू लिँदा मलाई भन्नुहुन्छ होइन, किन मोडलिङ गर्नुहुन्न, आफूले पनि गर्दा यतिको मोडलिङमा सुहाउँछ, फिट हुन्छ भनेर भन्नुहुन्छ मलाई धेरैले होइन। तर अब मैले मोडलिङ गर्ने भने अब मोडलहरूले के गर्ने त, गायिका पनि मोडल पनि, यो त अलिक सुहाउँदैन जस्तो लाग्छ। तर हाम्रो अहिले देशमा के भइरहेको छ भने नायिका गायिका, गायिका नायिका, यो चाहिँ अलिकति अब विकृति जस्तो लाग्छ मलाई होइन। अब धेरैले भन्नुभएको छ, त्यो चाहिँ अब धेरैजनाले भन्नुभएको हुनाले चाहिँ एक दुईवटामा चाहिँ खेलौँ कि भन्ने विचार आफूले पनि गरेको छु।
ओके, दर्शकको माग के हुन्छ त्यो अनुसार अगाडि बढ्नुहुन्छ। पक्कै पनि तपाईँले भनेको पनि ठिकै हो होइन, आफ्नो पेसा गायिका छ, मोडलहरूलाई मोडल गरेर दिनु पऱ्यो, सबै आफूले समातेर
उहाँहरूले त फेरि कामै पाउनुहुन्न, हामी अब आफै गाउने आफै नाच्ने भयौँ भने त उहाँहरूले कामै पाउनुहुन्न। अब उहाँहरूले आफै गाउने आफै नाच्ने हुनुभयो भने हामीले पनि काम पाउँदैनौँ होइन। अब आफ्नो काम के हो त्यही अनुसार गर्नु पऱ्यो नि त।
हुन्छ। अब तपाईँको उता नाचेको हामी भिडियो हेर्छौँ एकछिनपछि।
Okay, definitely.
यसै तिजको गीत टिक्की पनि रातो तिम्रो भन्ने हामी सुटिङ रिपोर्ट हेरिरहनु भएको छ तपाईँले। यसैबिच यहाँ एक फ्यामिली हुनुहुन्छ। यो तिजको यो सुटिङमा हामी फ्यामिली नै भेटेका छौँ। दाइलाई स्वागत छ।
ल धन्यवाद, नमस्कार।
धन्यवाद।
होल फ्यामिली नै हुनुहुन्छ आज सुटिङको लागि। बुझेसम्म तपाईँहरू बाहिरबाट आउनु भएको छ यस सुटिङको लागि।
हजुर, युएसएबाट आएको, कोलोराडो युएसए।
युएसबाट यहाँ यही तिजको सुटिङको लागि आउनुभयो अथवा अरू पारिवारिक कामले आउँदाखेरि यो जमघट मिल्यो?
समरको बच्चाहरूको छुट्टी थियो, त्यसै विषयमा यसो जाउँ, यसो भेकेसन पनि हुन्छ र एउटा केही कल्चर प्रोग्राम पनि केही गरौँ, एउटा मेमोरीको लागि बच्चाहरूको पछि हेर्छन्, एउटा फ्यामिली एउटा कल्चर बुझ्छन् भनेर त्यसैको लागि ट्राई गर्न आएको।
तपाईँहरू के बाबु नानीहरूलाई त्यहाँ अहिले भर्खर हामी पनि देखियो भने गीतमा गीत पनि गाउनु भएको छ, बाबु नानीले केही टुक्का गाउनु भएको छ गीतभित्रै, तपाईँहरू मोडलिङ गर्नुभएको छ आज यहाँ होइन? होल फ्यामिली नै आज गीतभित्र भिडियोभित्र देखिँदै हुनुहुन्छ। बाबु नानीहरू उहीँ जन्मिनु भएको अथवा एकचोटि पनि नेपालमा आउनु भएको हो अथवा बिचमा ल्याउनु भएको थियो, के थियो?
बिचमा एकपटक आएका थिए सानैमा, पछि फेरि लिएर आयौँ, अहिले बल्ल बुझ्ने भएका छन्। फेरि उता आफ्नो उता अमेरिकन भाषा मात्रै सिकिरहेको भएर नेपाली कल्चर एउटा बुझाउँ चिनाउँ, पछि गएर यिनीहरूले आफ्नो देश सम्झाउन् भनेर त्यसैमा ट्राई गर्न कोसिस गरिराखेको छु।
म अब यता दिदीलाई पनि केही कुराहरू सोध्छु। बाहिर बसिरहनु भएको, बाहिरको माहौल नेपालमा आएर यसरी साडी चोलोमा लगाइरहँदाखेरि अनुभव कस्तो भइरहेछ मोडलिङ गर्दा?
एकदम रमाइलो भइरहेछ। तिजको बेलामा यसरी गीत सुटिङ गर्न जाँदा एकदम खुसी लागिरहेछ।
बाहिरको माहौलमा पाइन्छ कि पाइँदैन? कहिले काहीँ तिज आइरहँदाखेरि बाहिर पनि नेपाली नेपाली भएर जमघट गर्ने त्यस्तो माहौल मिल्छ?
हजुर, घरमा गर्छौँ हामी, प्रोग्राम गर्छौँ। 300 जना लेडिजहरूलाई हामीले इन्भाइट गर्छौँ घरमा, अनि जहिले पनि वर्षेनी गर्छौँ रमाइलो।
घरमा चाहिँ गर्नुहुन्छ होइन? अब बाबु नानी, तिम्रो नाम चाहिँ के हो?
अभ्यास।
अभ्यास। आज यो गीत गाएको छौ होइन?
अ।
गाउन आउँछ अहिले?
अ।
के चाहिँ गाएको छ ल भन्नु नि त।
आमा बाबा बहिनीसँग पनि नाच्न आएको।
यति नै हो होइन? ल अब एकैचोटि म नानीतिर जान्छु। नानुको नाम चाहिँ?
अनिसा।
अनिसा। ल गीत गाइदेऊ न त तिमीले गाएको गीत।
रहगरी बल्ल बल्ल मैले सारी लाएको।
ओके, आज चिटिक्क परेको छौ नि त यो यही भिडियोको लागि हो। उहाँ बस्दाखेरि कस्तो खालको कपडा लगाउँछौ? यस्तो खालको लगाउँछौ? छैन, नेपालमा मात्रै आएर।
होइन।
नेपालमा बस्न मन लाग्छ कि लाग्दैन तिमीलाई? उहीँ बस्न मन लाग्छ? के त यता बस्न मन लाग्छ?
यता।
बाबा मामाले भन्नु पऱ्यो नि त यतै बस्यो भनेर, नभन्ने? पछि आउने? ओके, ल अब यो तिजको समग्रमा कुराकानी गरौँ होइन।
हजुर,
बाबु नानीहरूले थोरै हो भने स्वर दिनुभएको छ, यो बाबु नानीहरूको रहर हो अथवा तपाईँहरूको रहर हो?
हामी सबैको रहर हो, एउटा चाहिँ एउटा कल्चर प्रोग्राम गरिराखौँ बेला बेला, फर्स्ट टाइम हो, तर अलिकति नर्भस भएका थियौँ, तर हुँदैछ, कोसिस गरिराखेका छौँ।
लगातार कति वर्ष भएछ बाहिर बस्न लागेको?
म 23 वर्ष भयो।
23 वर्ष।
हजुर, 1994देखि म उतै छु।
अनि यसरी नेपालको माया अलिक बढी नै हुन्छ होला होइन बाहिर गएपछि?
धेरै माया हुन्छ। अब मैले उता बिजनेस गर्दा पनि आफ्नै नेपालकै नाम राखेर गरेको छु। अब यसैलाई नै अब चिनाउँ, विदेशीलाई यहाँ पठाउँ भनेर धेरै हामी कोसिस गरिराखेका छौँ।
ओके, यता अर्को बाबुलाई पनि मैले देखिरहेको छु। तिम्रो नाम चाहिँ के हो?
आदेश।
आदेश। अनि भाइ अनि बहिनी होइन तिम्रो? यसरी यहाँ गाइरहनु भएको छ, तिमी चाहिँ नगाएको?
अँ, नगएको।
भाइ बहिनीलाई पालो दिएको हो? ओके, अब दिदीसँग अन्तिम कुरा गर्छु। यो तिजको यसरी नाचिरहँदाखेरि भित्र केही गाह्रो पक्कै भयो होला, पहिलोपटक हो भिडियो त?
हजुर, पहिलोपटक हो, अलिकति नर्भस थियौँ तर ट्राई गर्दैछौँ।
कस्तो हुँदो रहेछ यसरी चर्चित निर्देशक शङ्कर विशीले नचाइरहनु भएको छ तपाईँहरूलाई होइन, नेपाली गीतमा सारी चोलोको शब्दहरू आइरहेको गीतमा नाच्दाखेरि?
एकदम रमाइलो छ, अलिकति गाह्रो भइरहेछ तर उहाँले राम्रोसँग सिकाइराख्नु भएको छ, रमाइलो छ। हजुर,
हस्, thank you so much.
यो।
धन्यवाद हजुर।